Subba Digital, enjoy with us.
Kantipur Cinemas अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्।
त्यो साँचो झगडा परेको दिन म एकजना ज्योतिषकोमा हात देखाउन गएको थिएँ। मेरो हातमा आयु जम्मा 30 वर्ष लेखा छ अरे।
हे भगवान, मलाई यति छिटै नलैजाऊ न। आमालाई र पवित्रलाई सधैँ साथ दिन पाऊँ, यति त गरिदेऊ भगवान।
कस्तो दुःख दिन जानेको तिमी पनि। त्यो एउटा भएको स्कुटर पनि नबेच्या भए त हुन्थ्यो।
त्यस्तो कुरा त पहिले नै भन्नु पर्थ्यो नि।
अझै बोल्छौ, कहाँ देऊ र बेच्दैछु भनेर।
आजकल त तिमी खासै आउँदैनौ। तिमी आउँदा नि मेरै छोरा आए जस्तो लाग्छ।
आइहाल्छु नि आमा।
झन् बहिनी त आउँदै आउँदैन, कस्तो हेर्नु मन लागिरहेछ।
आउनु भनौँला नि त्यसलाई पनि, ऊ त धेरै जस्तो पढाइमै व्यस्त हुन्छ।
अब तिमी जागिर खाऊ। त्यो केटीले अर्को बिहे गर्यो भनेर पिर नगर।
बिर्सिसकेँ आमा। अब त शिव दाईको पनि बिहे गर्ने होला नि।
गर्दै त हुन्थ्यो नि, पटक्कै भनेको मान्दैन, कुरै बुझ्न सक्दिनँ म त।
दाइले त्यसै जिस्केर भनेको होला के, बिहे नगर्दा खै के बस्नु होला र? नानी पर्दैन आमा।
के जिस्किन्थ्यो र बाबु त्यसले? सानो छँदा कति हँसिलो थियो, सबैलाई कति धेरै माया गर्थ्यो। आजकल त घर पनि आउनु खोज्दैन, फोनमा पनि राम्ररी बोल्दैन। कहिलेकाहीँ फोनमा कुरा गर्दा नि सुक्को सुक्को गर्छु। म हुँदा त यस्तो, म मरे पनि के गर्छ त्यसले?
नातिनु न आमा, शिव दाईको छिट्टै बिहे हुन्छ। सोच्नु त, केही वर्षमा नाति नातिना यही आँगनमा खेलिरहेको हुन्छ। अनि त्यसपछि त तपाईँ पिँढीमा बसेर हेर्न पाइहाल्नुहुन्छ नि।
सहर गएपछि सम्झाइदेऊ त्यसलाई। आजकल के भएको छ कुन्नि, ग्रह कटाउनु भए पनि बोलाउन पाए हुन्थ्यो।
खै आमा, मेरो नि पहिला जस्तो कुरा हुन्न आजभोलि।
त्यस्तो नभन न बाबु, त्यो तिम्रो दाइ जस्तै हो। तिमीले भन्यो भने मान्छ कि?
हुन्छ आमा, म भेटिहाल्छु नि, तर हजुरले चाहिँ नरोइकन बस्नु पऱ्यो के।
सहर गएपछि जो पाए त्योसँग सङ्गत नगर्नु नि, फेरि गलत मान्छेहरू पनि भेटिन्छन्। बरु गएर शिवसँगै बस्नु, दाजुभाइ भएर।
खुट्टा त ठिक भइरह होला नि। जे पायो त्यो जडीबुटी नखानु फेरि। अब अलिअलि औषधि खाए पो ठिक हुन्छ त नि। मेरो बारेमा पिर नगर्नु न, खाइरहेको छु क्या। ल ल राखेँ अहिले। अब धेरै बारीमा काम नगर्नु भन्छु, जति बेला नि बारीमै हो। धन्न दाउरा ठुलो रहन्छ र खासै चोट लागेन। फेरि भुइँमा नहेरिकन हिँड्ने बानी।
दाउरामा ठोकिँदा कस्तो दुख्यो होला है त्यो बुढो हड्डी।
अब त्यति बेला बाबा भिरबाट नखस्नु भयो भने आमालाई यस्तो दुःख हुन्थेन। हिजो विराटनगरमा एउटा केटाले आफ्नै साथीलाई मारेको खबर सुन्यौ?
ए यस्तो कुरा नगर न अहिले, बरु आऊ सेल्फी हान्नु। स्माइल। तिमीले मलाई कति धेरै माया गर्छौ है। बाटो काट्न खोज्दा पनि पुलबाट हिँड्न भन्छौ। मलाई केही हुन्छ कि भनेर तिमीलाई डर लाग्छ हो।
यो सहरमा जागिर नपाइदो रहेछ दाइ, उता घरबाट पनि कराइरहन्छ। दाइ कि त हात हेराउनु पर्ला जस्तो छ, कहिले जागिर पाइन्छ भनेर। दाइ पनि म त जिस्केको पो त, यो हात हेराउनु भन्दा त बरु सर्टिफिकेट देखाएर नि छिटो पाइला जस्तो छ। दाइ, विकास दाइको जाँदै हुनुहुन्थ्यो नि, थाहा छ तपाईँलाई?
मैले के गरौँ त?
मेरै बहिनीले भनेको, विकास दाइले त केही पनि भन्नुभएको छैन मलाई।
तेरो बहिनीले सुन्ता
लभ रहेछ दाइ दुईजनाको। मैले पनि त्यसको फोनमा म्यासेज देखेर थाहा पाएको।
त्यसको नजिक नहो, ज्यानमा रह त्यो। त्यसले सुन्तालाई पनि धोका दिएरै छाड्छ।
के भएको दाइ भन्नु न, भाइ हो म पनि।
तिमी जैसी केटी उपाध्याय, त्यही भएर कुरो नमिलाइ नि त।
त्यस्तै त्यस्तै हो दाइ।
अब भन्दा नराम्रो लाग्ला, तर तिमी कायर भयो क्या नवीन? अब पहिले त्यो केटी भगाइदिएको भए अहिले यो टाउको दुखाइरहनु पर्थ्यो भन त।
ल हेर है, ऊ बेला पनि मेरा बाबुआमाले एउटै गोत्रमा बिहे गरे। अब दुनियाँले गर्नु हुँदैन, नराम्रो हुन्छ, सन्तानमा खराबी आउँछ भन्दा भन्दा नि खोइ त गर्नुभयो त। म जन्मेर यत्रो भइसकेँ, ममा केही खराबी देखाएको छौ तिमीले? गरेको प्रेम साँचो थियो र त कसैले केही बिगार्न सकेन। त्यही भएर नवीन, सही समयमा सही सर्ट हान्न चाहिँ जान्नै पर्दो रहेछ क्या।
त्यही दिन भलिबल खेल्दा तपाईँले त्यो केटालाई ढुङ्गाले सट हाने जस्तै
म यही छु त, कसलाई सम्झिँदै हो फेरि?
के कुरा?
केही पनि होइन। आजकल अफिसको खबर पनि केही सुनाउँदैनौ भनेको नि।
मलाई ग्रह लागे जस्तो छ। यसपालि गाउँ गएर ग्रह पनि कटाउँछु। आमाले पनि बोलाइरहनु भएको छ।
के भयो भन त?
खै के हो के हो, सबैजना मिलेर अफिसबाट नि निकाल्न खोजिरहेछ,
के भन्दैछौ तिमी?
बाहना खोज्दैछन्। कहिले यो मिलेन, कहिले त्यो मिलेन, पुरा आफै जागिर छोडिदिनु जस्तो लाग्न थालिसक्यो।
त्यहाँ नि काममा ध्यान दिएन होला। अनि
ल तिमी नै ध्यान दिन सक्ने मान्छे, चित्त बुझ्यो?
अब मसँग हुँदा त कहाँ हो कहाँ हराउँछौ, मेरो कुरा पनि सुनिरहेको हुँदैनौ। त्यहाँ नि त्यस्तै गर्यो होला, अनि कसले राख्न खोज्छ त?
भयो भयो, तिमी पनि मेरो कुरा विश्वास नगर। अब यस्तो जागिर गर्नुभन्दा त बरु जागिर छोडेर गाउँमै गएर खेतीपाती गरेर बस्छु आमासँग।
जागिर छोडेपछि त मलाई पनि सुन्ने होला नि होइन? न त काममा ध्यान छ, न त केही प्लान छ।
मान्छेको जिन्दगीको त टुङ्गो हुँदैन, तिमी प्लानको कुरा गर्छौ।
जे सोधे पनि उल्टो उल्टो मात्र बोलेको बोले।
पवित्रा, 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 रोक न, म जिस्किन पनि नपाउनु। रोक न, केही खाएर जाने होला त।
तिमी नै खाऊ टन्न हुने गरी। आज मेरो व्रत छ भने पनि बिर्सेछौ, अब मलाई पनि बिर्से हुन्छ। तिमीले चाहेको पनि यही हो। अबदेखि मलाई के होला कि भनेर तिमी डराइरहनु पर्दैन।
हिँड्दा त राम्रोसँग हिँड्नुपर्छ नि साला, पछाडिबाट जुत्ता कुच्या छ कुच्या छ। यसको दिन बलियो चाहिँ बाँच्यो हजुर।
शिव दाइले पनि यसै गरी कुट्नुभयो होला है।
कसलाई?
कसले भन्यो भन त? अरू के भन्थ्यो त्यसले?
जे हो त्यही।
विकासले मलाई पिट्यो भन्थ्यो।
पोहोर साल एकादशीमा तपाईँकोमा आउनुभएको थियो अरे। तपाईँले बेसरी कर गर्नुभएछ मासु खा खा भनेर। शिवदाईले खान नमान्दा अन्धविश्वासी, अन्धभक्ति के के भनेर बेइज्जत गर्नुभएछ। पछि जानी जानी खुवाउन कोसिस भन्दा बेसरी गालामा हान्नुभयो है। तपाईँ साँच्चै बलवान हुनुहुँदो रहेछ दाइ।
मेरा बाउमाले कति दुःख गरेर मलाई हुर्काए, बढाए, यत्रो बनाए, आजसम्म केही दुःख हुन दिएन। प्राणभन्दा प्यारो मान्छे तिनै भगवान् जस्ता मेरा बाबुआमालाई त्यो राक्षसले जे पायो त्यही भन्ने, अनि मैले चाहिँ सहेर बस्नुपर्ने? को हो त्यो जे पायो त्यही भन्नलाई? एकादशीको दिन मासु खाने पापी रे, धर्म छाडा रे, त्यतिसम्म त सहेँ। त्यसपछि मेरा बाबुआमाको कुरा निकालेर हाँस्न थालेको थियो। तेरा बाबुआमा पनि पापी हुन्, धर्म छाडा हुन्, एउटै गोत्रमा बिहे गरे, धर्म मिचे, त पनि तिनीहरूकै सन्तान अलच्छिन अरे।
मार्ने धम्की पनि दिनुभएको थियो अरे तपाईँले।
त्यो सब झुटो। भगवान् कसम मैले त्यस्तो केही पनि भनेको छैन त्यसलाई।
शिव दाइले नि भनेको कुरा हो। आखिर चक्कु नै समातेर है।
त्यो दिन आउँदा नै त्यो होसमा थियो, के गरिरहेछ, के बोलिरहेछ, हरेक सानसानो कुरामा न्यु मात्र खोजिरहेको।
तपाईँ त धेरै महान साथी हुनुहुँदो रहेछ दाइ। बल्ल थाहा पाउँदैछु।
अनि तँलाई चाहिँ यो कुरामा यति धेरै चासो किन के?
अबदेखि सुनितासँग नि बल्ल बल्ल गरे हुन्छ।
कोसँग?
मलाई केही पनि थाहा छैन भन्ठानेको।
हेलो नवीन, अब सुनितालाई माया नगर्ने बाबुसँग किन बोलिरहन्थ्यो भन त? शिवलाई आउनु त, भेटेरै कुरा गरौँ त्यसो भए। ओ शिव, तैँले के भने त्यस्तो भन् त? मैले तँलाई मार्न खोजिरहेको छु रे? होइन भन्न, तेरो मनमा के के कुरा खेलिरहेछ अरू?
त नआइज है, मैले फेरि मान्छे बोलाउँछु।
त्यो दिनपछि मैले तँलाई कतिपल्ट फोन गरेँ, कहिले उठाइस्?
आमा, हजुरले जहिले धर्म गर छोरा भन्नुभयो, धर्म गर्दा गर्दै कहिले पाप गरेछु थाहा नै भएन। मेरो भाग्यमा धेरै बाँच्न लेखेको रहेनछ आमा। अब धेरैमा 2 वर्ष मात्र बाँकी छ अरे। तर हजुरलाई यो कुरा भन्न पनि सक्दिनँ, न पवित्रलाई नै।
हेलो, तपाईँ नवीन बोल्नु भएको हो?
तँ यताको कुरा उता, उताको कुरा यता किन गरिरहेछस् भन् त?
अब गाउँमा आफ्नै भाइ जस्तो माया गर्ने दाइ तपाईँ नै हो। यहाँ आएपछि थाहा भयो तपाईँ त अर्कै हुनुभएछ। आज पनि म आउने थिएन, पवित्र भाउजूको फोन आएको थियो मेरो मोबाइलमा। तपाईँले दिनुभएको थियो मेरो नम्बर दाइ? उताबाट जति फोन गर्दा पनि तपाईँले त उठाउनै भएन छ। भाउजू त रुँदै रुँदै बोल्नु भएको थियो दाइ। उहाँलाई के नराम्रो हुन्छ कि भनेर तपाईँले धेरै नै चिन्ता लिनुहुन्थ्यो अरे, हो?
मलाई त यस्तो लाग्न थाल्यो कि कोहीले माया नगरिदिए हुन्थ्यो, कोही पनि नजिक नआइदिए हुन्थ्यो।
दाइ तपाईँको त केही पनि बिग्रेको छैन, मेरो त आफ्नो हातमा केही पनि थिएन। म जैसी ऊ उपाध्याय बाहुन, उसको दाइले पहिला उपाध्याय भएर आइज अरे, अनि मेरो बहिनीसँग कुरा गर्लास् भन्यो। मेरो कति चित्त दुखेला भन्नु त।
यो कुरा तैँले पहिले नै नबुझेर बुद्धि बिगारिस्।
अनि तपाईँको धेरै बुद्धि भएर होला है यो सबै भएको।
अब म 2 वर्षभन्दा धेरै बाँच्दिनँ।
के भनेको दाइ यस्तो? के भयो दाइ भन्नु न।
त्यो झगडा परेको दिन म एकजना ज्योतिषकोमा हात देखाउन गएको थिएँ। मेरो हातमा आयु जम्मा 30 वर्ष लेखेको छ अरे।
त्यस्तो कुरा नपत्याउनु न दाइ, यो सबै
अब कसरी नपत्याउनु? ज्योतिषले भनेकै समयमा उनको आमा बुवा बिते रे। मेरो हातमा पनि 30 वर्ष मात्र आयु देखाएको छ भन्यो। पछि म त्यहाँबाट हिँड्दा टिटमा हानेर हेरिरहेको थिएँ। पछि भेट्न जाँदा भेट्न पनि पाइनँ।
फेरि पनि जानुभएको थियो र?
6 महिनाभित्र जागिर जसरी नै पाउँछस् भनेको थिएँ। नभन्दै 4 महिनामा अहिलेको जागिर भेटाएँ। 4 महिनापछि लड्डु लिएर मलाई भेट्न आउनु भनेको थिएँ। म जाँदा 1 महिना अगाडि नै बितिसकेको रहेछ।
दाइ यो कुरा नगरौँ भयो, हिँड्नु जाउँ।
मान्छेहरू किन आत्महत्या गर्छन् थाहै भएन। दुर्घटनाबाट बच्न पनि सक्दो प्रयास गरिरहेको छु।
त्यही एउटा भएको स्कुटर पनि नबेच्या भए त हुन्थ्यो।
कसरी यो घटना हुन लेखेको छ भनेर सोचिरहन्छु। जहिले पनि विकासले त मेरै हातबाट मर्छस् भनेको कुरा याद आइरहन्छ। अनि फेरि त्यो मेरो नजिक नजिक भइरहेछ नवीन, म के गरौँ?
नढाँटे भन् त, तँ त्यो ज्योतिषलाई भेट्न फेरि कहिले गएको थिइस्?
4 महिनामा, 4 महिनापछि।
कहिले? ढाँट्छस्? तँ पक्कै पनि त्यहाँ 6 महिना कटेपछि मात्रै गएको हुनुपर्छ।
म यस्तो कुरा किन ढाँट्थेँ? म ठ्याक्क भदौको 8 गते पुग्यो हो त्यहाँ 4 महिनामा। हात हटाएन, के गर्नु खोजेको?
पस म।
जान्न म कहीँ पनि, जान्न म कहीँ पनि।
अबको 4 दिनपछि मेरो युकेको फ्लाइट छ। तँ चाहिँ भेट्या जति सबैसँग विकासले मलाई जुनसुकै बेला पनि मार्न सक्छ भन्छस्। अनि तेरो के खाइदिएको छु मैले भन् त? मलाई यत्तिकै अपराधी बनाउनु खोजिरहेको छस् होइन तैँले? त्यो ज्योतिषले म तँ मर्छस् भन्दैमा मैले पनि तँलाई मार्छु भनेर चाहिँ कहाँ लेखेको छ? त्यो ज्योतिषलाई भेटेपछि सब कुरा ठिक हुन्छ। मतलब सबै कुरा झुटो बोलिरहेको छस् होइन?
बिचरा त्यो ज्योतिष मऱ्यो भनेर किन ढाँट्यो भने त?
त्यो ज्योतिषीको निधारमा कालो कोटी थियो। म भदौको महिनामा त्यहाँ गएको थिएँ। त्यहाँ एकजना दाइले त्यो कोठीवाला बाबालाई त हामीले एक महिना अगाडि नै जलायौँ, छोराहरू पनि कोही आएनन्, को हो कहाँ बस्थे के पनि थाहा भएन।
जताबाट पनि मलाई नै फसाउने जाल रचिरहेछस् होइन? पक्कै पनि तेरो दुश्मनी बाहिर अरू कोहीसँग हुनुपर्छ। भोलि तिनीहरूले तँलाई केही गरे भने तैँले मेरो नाम लिएर मलाई नै फसाउँछस् क्या यहाँनिर। म त जहिले पनि तेरो राम्रै होस् भन्ने चाहन्छु यार।
तँलाई पाप लाग्छ है, यसरी नबोल। भगवान् कसम मान्छे मैले केही पनि ढालेको
तैँले अनि भगवान् कसम।
छैन। तँ जस्तो पापी होइन बुझिस्, जति बेला पनि भगवान्को कसम खाइरहने। अनि मलाई तेरो केही पनि कुरा सुन्नु नै छैन अब।
अब ती झुटो बोल्नेहरूको सुन्न छोडेर मेरो त किन सुन्दैस् त होइन त?
अरू को बोल्यो झुटो?
को बोल्यो झुटो? यदि त्यो ज्योतिषीले भनेको कुरा मिल्थ्यो भने तँलाई 6 महिनापछि भेट्नु बोलाएर ऊ 3 महिना अगाडि नै किन मऱ्यो भन् त? आफू मर्ने मिति थाहा नहुने मान्छेले गरेको भविष्यवाणीमा तैँले चाहिँ कसरी विश्वास गर्न सकिस् के? आफ्ना बाउ आमा मर्ने मिति थाहा हुने मान्छेले आफूले चाहिँ थाहा पाउन सक्दैन? अनि आफू पहिल्यै मर्ने भई भई तँलाई लड्डु लिएर भेट्न आइज चाहिँ किन भन्छ?
मलाई एक्लै हुन दे, म सजिलोसँग मर्न चाहन्छु।
चुप लाग। म त्यो ज्योतिषको कारणले होइन, तँ आफैले आफ्नो मृत्युको रेखा कोरिरहेछस्। बिचरा आमा र पवित्राको के गल्ती छ भन् त? किन रुवाउन खोजिरहेछस् तिनीहरूलाई? जतिखेरै मर्ने कुरा मात्रै सोचेर जस्तो रहेछ।
तिमीले चाहेको पनि यही हो। अबदेखि मलाई केही होला कि भनेर तिमी डराइरहनु पर्दैन।
तँ त्यो ज्योतिषको कारणले होइन, तँ आफैले आफ्नो मृत्युको रेखा कोरिरहेछस्। बिचरा आमा र पवित्राको के गल्ती छ भन् त? किन रुवाउन खोजिरहेछस् तिनीहरूलाई?
आमा।
विकास दालाई एयरपोर्टमा बिदा गर्न आउँछ कि भनेर फोन गरेको थिएँ दाइ, तर हजुरले त फोनै उठाउनु भएन। तपाईँ एकचोटि भए पनि पुग्नुहुन्थ्यो कि भन्ने विकास दालाई आश थियो दाइ। अब विकासले मलाई मार्छ पनि भन्नु पर्दैन।
अब त मसँग बस्छस् त?
पर्दैन दाइ, विकास दाइले मेरै रुममा बस भन्नुभयो, अब त्यतै बस्नु पर्ला।
ए ज्वाइँ नै बनाउने भएछ नि त।
दाइ, के ज्योतिषले तपाईँको आयु साँच्चै 30 वर्ष भनेको हो त?
एउटा सामान किन्नु पर्ने छ, जान्छस् त?
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.